नमस्कार, हामी झापा क्षेत्र नम्बर 5 को गौरादह नगरपालिका वडा नम्बर 1 मा रहेका छौँ र यो बिहानको समयमा चाहिँ यो यति गुल्जार हुन्छ कि यो बजार राजनीतिको सरगर्मी पनि हो। यसै पनि झापा विशेष गरी विद्रोहका कारणले पनि 2028 सालको विद्रोह, नक्सलाइट विद्रोहका कारणले पनि 50 वर्ष अगाडिदेखि नै यो चेतनशील ठाउँ हो। त्यसमाथि पनि अहिले दुईजना प्रत्याशीहरू केपी ओली र बालेन्द्र शाह र अरू थुप्रै प्रत्याशी पनि छन् अरू राजनैतिक दलको, तर त्यो दुईजनाको चेपमा अरू परे जस्तो छ र यो स्वस्फूर्त रूपमा यहाँ जमघट भइरहँदा यहाँ पचासौँजना शिक्षित पठित र मर्मज्ञहरू हुनुहुन्छ र त्यसमध्ये पनि म सकेसम्म सबैजनासँग कुराकानी गर्ने कोसिस गर्दैछु। यहाँ सबभन्दा सुरुमा उहाँसँग नमस्कार हजुर, आफ्नो परिचय दिएर।
नमस्कार, तेजप्रसाद चम्लागाई, गौरादह 1।
कस्तो छ चुनावी सरगर्मी? यो त ज्वरो त हलक्कै बढाएको छ जस्तो छ।
यहाँ चुनाव चाहिँ एकदम कसिएर लागेको छ। यो इपिसेन्टर नेपालकै पर्छ झापा 5। केपी शर्मा ओली र बालेन शाहको पुरा टकराव छ। अब बाहिर गाउँतिर जनताहरू भन्छन् एकदम चाहिँ नि दुवैको यसले जित्छ भन्ने टुङ्गो छैन, एकदम घमासान छ भनेर भन्छन्। अब मलाई लाग्छ 50-50 होला।
यस्तो रहेछ अभिमत पनि, दमकतिर एक किसिमको, कमलतिर एकतिर, गौरीगञ्जतिर झन्डै झन्डै एक छापे जस्तो कुरा गर्छन्। अब गौरादह चाहिँ कस्तो छ?
गौरादह 50-50 सम्झौँ,
सम्झिने कि वास्तवमै त्यस्तै
त्यस्तै देखिन्छ गाउँतिर हेर्दाखेरि। अब यो बजारतिरै भनौँ भने यहाँ बसेका ठाउँमा त कङ्ग्रेस धेर छ,
है? यो भनेको दुईटाको चेपुमा कङ्ग्रेस परेको, तर आफ्नो मत चाहिँ छोडेको छैन।
छोडेको छैन।
हस् हस् हस्, म क्रमशः यतैबाट अभिमत लिन्छु। नमस्ते, आफ्नो परिचयसहित।
नमस्कार, म ईश्वर कुमार खत्री, गौरादह 2 निवासी।
हजुर, कस्तो छ चुनावी सरगर्मी?
चुनाव एकदमै लागेको छ हाम्रो झापा क्षेत्रमा 5, स्पेसल्ली नेपालको उहाँले काकाले भनिसक्नुभयो, ब्याजले भनिसक्नुभयो।
जहाँसम्म मैले तपाईँलाई चिन्छु, तपाईँ त फेरि के अरे बालेन शाहको श्रीमती सबिना काफ्लेजीको मामा, खत्रकै मामा,
हजुर हजुर।
तर फेरि तपाईँको पक्षधरता त फेरि अर्को छ।
अब म नेपाली काङ्ग्रेस जिल्ला सदस्य पनि भएको नाताले हामी त अहिले अभियानमा लागेका छौँ क्षेत्र नम्बर 5मा।
ज्वाइँलाई जिताउने कि आफ्नो पार्टीलाई?
अब अहिले परिस्थिति चाहिँ हेर्दा अब पुरानो पार्टी भन्दा पनि नयाँ पार्टी भनेर अहिले हाम्रो गगन थापा आउनुभएछ सभापति।
ए,
अब गगन थापाले नयाँ तरिकाले नयाँ ढङ्गले ल्याउनु भएको छ, अब नेपाली काङ्ग्रेसलाई एउटा उचाइमा पुऱ्याउनु भएको छ। अहिले मलाई लाग्छ गौरादह क्षेत्र नम्बर 5मा चाहिँ दुईवटाको बिचमा दुईवटा प्रतिस्पर्धा भनिएको छ, अहिले बालन र केपी मात्रै भनिएको छ। तर मलाई लाग्छ महिला उम्मेदवार भएको नाताले नेपाली काङ्ग्रेसको मन्दरा चिमरे पौडेल यहाँबाट बिचबाट फुत्किनुहुन्छ कि भन्ने लागेको छ हामीलाई चाहिँ। थोरै मतले भए पनि जित्नुहुन्छ भन्ने आशा छ हामी।
यतिको आत्मविश्वास भयो भने राम्रै हो।
हामीलाई धन्यवाद सर।
हस् हस् हस्, नमस्ते, आफ्नो परिचय दिनु।
म सियाराम राजवंशी, गौरादह 1। अब म त अब काङ्ग्रेसकै मान्छे हुँ, मैले भोट हाले पनि नहाले पनि यो काङ्ग्रेसै हो भन्छन्। अब हाम्रो चाहिँ भोट यहाँ यतिभरिमा चाहिँ हामी नै जित्छौँ। बाहिर चाहिँ के गर्छन् त्यो म जान्दिनँ, यतिभरिमा चाहिँ हामी जित्छौँ दोकानको काङ्ग्रेस भएकोले गर्दा। अब नयाँ मान्छे बालेन शाहको पनि राम्रै देखिएको छ। अब खड्ग ओली त अब यहाँ जित्ता जित्ता त्यो बसागोरु जस्तो नि, जति दुवारीले कुर्ता पनि ऊ आफ्नो डेक छोड्दैन, त्यस्तै खालको छ। अब यो नयाँ मान्छेले अब भोट कसलाई कसरी तान्न सक्छ उसको आफ्नो विवेकको कुरा हो। अब हामी यहाँ त अब भनौँ धेर जसो काङ्ग्रेसै छौँ यो होटलमा। अब काङ्ग्रेसले नै जित्नुपर्छ भन्ने मान्यता छ हाम्रो, धेरै पटक भयो यहाँ हारेको, अनि अब यसपटक चाहिँ जितिन्छ कि
धेरै पटक होइन, सधैँ हारेको होला।
होइन, सधैँ त होइन नि।
डाक्टर गोपाल कोइराला उपनिर्वाचन
ए हो, एकचोटि
त्यतिखेर म क्षेत्रीय सभापति थिएँ अनि
ए उपनिर्वाचनमा 51 सालमा
हजुर
56 सालमा।
56मा यसले गर्दा मङ्सिरमा।
56।
हस्।
त्यस्तै अब यो एकदमै संयोग कस्तो रहेछ भने यहाँ कङ्ग्रेस खोज्नु पर्ला, शिला खोज्नु पर्ला भन्दाखेरि कङ्ग्रेसै कङ्ग्रेस भएको ठाउँमा आइएछ। अब यो फेरि अपवाद होला जोसँग मैले छनौट गरेँ। आफ्नो परिचय दिनु।
म भरत फुयाल, यहाँ व्यवसाय हो म, 1 नम्बर वार्ड गौरव 1 नम्बर।
कस्तो देखिन्छ यो अभिमत?
अहिले चुनावको भर्खर सरगर्मी सुरु हुँदैछ अलिअलि होइन। अब यो पहिला त मान्छेहरू अब प्रष्ट किताबमा पनि खुलिसकेको छैन धेरै मान्छेहरू, अब नयाँ साथीभाइहरू अलिक धेरै उफ्रिरहेका छन्। सुरुमा अब नयाँकै देखिन्छ अलिकति होइन, उत्साहित छन् उहाँहरू, अलिक लाग्नु भएको छ, खटिराख्नु भएको छ। अब पुराना पार्टीहरू पनि आफ्नो वर्चस्व कायम गर्न आफ्नो सङ्गठनहरूलाई चुस्त दुरुस्त मिटिङ बैठक गरेर जनताको माझमा जाने, कमी कमजोरी छन् भने त्यसलाई आफ्नो जवाफदेही भएर लागिरहेछन्। अब यो बिस्तारै यो अब 10-15 दिन पछाडि अलिकति माहौल देखिन्छ, अलिअलि तत्कालै केही भन्न सक्ने छैन। तर पनि यहाँ लगातार अब केपी ओली जितिरहेकोले अब फेरि पनि उहाँकै पल्ला भारी देख्छु मैले चाहिँ।
त्यो त देख्नै पर्यो नि, जस्तो दृष्टि उस्तै सृष्टि। भदौमा आँखा फुटेको कुरोले सधैँ हरियो देख्छ भने जस्तै हो।
होइन, अब डेटा पुरानो डेटाहरू नि हेर्ने हो हामीले, हेर्दाखेरि त अब तपाईँहरूले हेर्दा पनि त्यही नै हेर्ने हो। त्यसरी मान्छे एक्कासी धेरै परिवर्तन भएको त देखिँदैन, त्यस्तो देखिँदैन। मान्छे धेरै अलिअलि केही मान्छे नयाँ पार्टीतिर पनि कङ्ग्रेस एमालेको पुराना मतदाताहरू अलिअलि आकर्षित भएको छन्। तिनीहरू कति थामिन सक्छन् त्यतै त्यो बाँकी हुन्छन् धेरै। अन्तिम 2 दिन अगाडिसम्म लाग्छ चुनाव होइन, धेरै कुरा फ्याक्टर हुन्छ। चुनाव भनेको यसो बाटामा हल्ला गरेर हिँड्ने मात्र हुँदैन, चुनाव भनेको धेरै कुरा हुन्छ। त्यो फ्याक्टरहरू सबै लागू भएको छैन। अब मान्छे मतदाता भएको ठाउँमा पार्टीहरू मजाले पुगिसकेको छैन अझै, त्यसले गर्दा अहिले नै केही देखिँदैन त्यस्तो प्रश्न।
एमालेलाई अथवा परम्परागत रूपमा मतदाता भएका पार्टी र सङ्गठन भएकाहरूलाई चाहिँ एउटा शङ्काको लाभ के होला भने यी सञ्चार माध्यम र विभिन्न मान्छेहरूले गरेका प्रक्षेपणले चाहिँ यहाँ यहाँ हाम्रो मत बिग्रिएको रहेछ, यहाँ यहाँ हाम्रो सङ्गठनमा विचलन भएको रहेछ, त्यसैले यसमा सकेसम्म त्यसलाई कसरी मन फर्काउने भन्नका लागि यो तपाईँहरूका लागि त त्यो ऊर्जै होला जस्तो।
त्यो एकदमै सबभन्दा हामीले हेर्ने अहिले हामीले गर्ने भने घरमा बसेर कहाँ बसेर त्यो टिकटकमा कसले बोल्छ म फलाना हाल्छु भनेपछि त्यसलाई अब त्यसको सबै के के टेस्ट गर्नुपर्ने सबै टेस्ट गरेर कसलाई पठाउने हो, त्यो चाहिँ सजिलो भइरहेको छ। पुरानो पार्टीको लागि सजिलो भएको छ। नयाँ पार्टीले हाम्रो फलानालाई हाल्छु भन्नु उहाँहरू भिडियो हाल्नुहुन्छ, हामीलाई त्यो कुराले सजिलो भएको छ। उहाँसँग गएर कुरा गर्न कुनै उहाँको असुविधा छ कि अथवा कुनै केही अन्याय पर्नु भएको छ कि उहाँलाई चाहिँ कुरा गर्न सजिलो भएको छ। त्यसले चाहिँ सञ्चार माध्यमले हामीलाई त्यो कुरा सजिलो भएको छ।
फेरि पुराना राजनैतिक दललाई एक प्रकारको आरोप कस्तो हुन्छ भने उनीहरू चुनाव प्रचार प्रसारको सिलसिलाको क्रम एउटा होला, तर मौन अवधिमा मत परिवर्तन गर्न सक्छन् यिनीहरूले, साम दाम दण्डभेद परिवर्तन गरेर भनेर।
त्यस्तो होइन, त्यो त हल्ला हो, त्यो त त्यो बाहिरी कुरा हो। अब मान्छे हार्ने मान्छेले अब आफूले जित्न सकेन, म त पैसा भएको जित्थेँ भन्छ होइन, खर्च गरेर भन्छ, तर सामान्य खर्च चुनावमा त हुन्छ नि त। अब त्यत्तिकै मतदाताहरू त पुग्न तेल गाडी त चाहियो सबैको हुन्छ होइन, त्यस्तो हुँदैन, त्यो गलत कुरा हो। अब काहीँ काहीँ त्यस्तो कुनै ठाउँमा देखियो भने बेग्लै कुरो, त्यो चाहिँ त्यस्तो कुरा चाहिँ बरु वार्डको चुनावमा लोकल चुनावमा चाहिँ त्यो हुनसक्छ। थोरै भोटले चाहिँ परिवर्तन हुने, 50-60 भोटले चाहिँ अर्को उम्मेदवारले जित्ने कन्डिसन हुँदा चाहिँ केही अरू कुराहरू पनि सामदाम दण्डभेद होला। अब यो त्यत्रो 1,63,000 भएको ठाउँमा भोट भएको ठाउँमा होइन, त्यत्रो धेरै फ्याक्टर हुँदैन त्यो।
मैले तपाईँलाई अलिक बढी लामो समय लिएर किन कुरा गरेँ भने विशेष गरी म अर्को साता केपी ओलीसँग पनि एक्लै अन्तर्वार्ता गर्दैछु, बालेन शाहसँग पनि अन्तर्वार्ता गर्दैछु, गगन थापासँग पनि गर्दैछु प्रधानमन्त्रीको प्रत्याशीका रूपमा। तर तपाईँलाई क्षेत्र नम्बर 5 को अझ यो गौरादह यो निरन्तर रूपमा एमालेको गढ भएको र तपाईँ त्यसको सबभन्दा पैरवीकर्ताका रूपमा भएका कारणले भलै यहाँको उपस्थितिमा चाहिँ रक्षात्मक छ एमाले, यहाँको उपस्थिति भनेको मैले समग्र झापा 5 भन्न खोजे होइन। जेनजी विद्रोहको सबभन्दा ठुलो मसिया भनौँ अथवा त्यसको सबभन्दा प्रतिरक्षाकर्ता, सबभन्दा त्यसको चाहिँ त्यसलाई अस्वीकार गर्ने पात्रका रूपमा केपी ओली र हेलिकप्टरबाट बालुवाटारबाट भाग्नुपर्ने अवस्था आएर अब फेरि केपी ओलीलाई यहाँ नवीकरण गर्नु भनेको त्यस्तै दुष्परिणाम निम्त्याउन हो भनेर मतदाताले भन्यो भने त्यसको उत्तर के हुन्छ?
होइन, त्यो त अब आफ्नो आफ्नो तरिकाले सबैले आफ्नो कुराहरू राख्नलाई त आफूले आफू प्रमाणित गर्न खोजिरहेका छन्। तर नेपालको यो अवस्था आउनुपर्ने कारण चाहिँ यो 73-74 साल पछाडिको यो मिडियामा एकदमै मान्छेलाई गाली गर्ने, के भन्ने, अनावश्यक भ्युज र लाइक, अब फार्मिङ हुँदो रहेछ, सोसियल मिडिया फार्मिङ अहिले देखिसकियो। अब एउटा सानो ट्विट गर्दा अथवा सानो केही लेख्दा 1 लाख 2 लाखले लाइक कमेन्ट गर्दा रहेछ, यी ठुलो मान्छे रहेछ भनेर अब मान्छे भइरहेको बेलामा अहिले तिनीहरूको त वास्तविक कुराहरू देखिसक्यो। मतदाताको माझमा जाँदाखेरि 5जनासँग बोल्न नसक्ने कन्डिसन, कुनै उत्तर दिन नसक्ने कन्डिसन, कुनै मेनिफेस्टो नभएको, कुनै केही नभएको त देखिरहेको छ अहिले चुनावमा होइन। यो आफ्नो पक्षमा यो जेनजी आन्दोलन चाहिँ हाम्रो पक्षमा हो या फलानु कारणले भएको हो भन्दा पनि यो समग्र नेपालको अब अलिकति यो आर्थिक सङ्कट, अब एउटा मन्दीको कारणले पनि यो धेरै नैराश्यता भएर त्यो अवस्थामा पुगेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसमा एउटै फलानु पात्रले गर्दा भएको, फलानु चाहिँ अरू सबै चोखा एउटाले गर्दा भएको भन्न मिल्दैन त्यो चाहिँ। किनभने हाम्रो अहिले सिस्टमै कस्तो छ भने हाम्रो यो सबै पद्धति नै के भने भनसुन पद्धति, भनसुन गर्दा चाहिँ काम फटाफट हुने, भनसुन नगर्दा केही पनि नहुने खालको कारणले अब नयाँ जेनेरेसनहरू त एकदमै सिस्टमले होस् भन्ने चाहन्छन् होइन। त्यो कारणले पनि कति तालमेल नभएको होला। अब यो कुरा सङ्लिँदै जान्छ, बिस्तारै चेन्ज हुँदै जान्छ।
हस् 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 हस्, हजुर परिचय दिनु। परिचय पनि मोबाइलमा खोज्नुपर्छ क्या हो?
होइन, नमस्कार, म चन्द्रबहादुर कटुवाल, यहाँ व्हाइट हाउस मोमो सेन्टर गौरादहको सञ्चालक।
कस्तो यहाँको समग्र अवस्था?
अब यहाँ त तपाईँको अघि सियाराम दाईले भनिसक्नुभयो, यहाँ सबै अधिकांश काङ्ग्रेसकै हुनुहुन्छ होइन। तर अब म चाहिँ के भन्छु भने अब टिकारामजी, तपाईँ यदि पत्रकारितालाई सूक्ष्म ढङ्गले कोही व्यक्तिले त्यसरी बुझेको छ भने त्यो तपाईँ हो जस्तो लाग्छ। म तपाईँका हरेक इन्टरभ्यूहरू हेरिरहन्छु। अब यहाँको माहौल चाहिँ तपाईँको कस्तो छ भने दलहरूप्रति, विशेष गरी पुराना दलहरूप्रति बढ्दै गएको वितृष्णा र नयाँहरूप्रति बढ्दै गएको आकर्षणले गर्दा फरक माहौल छ।
आकर्षण भनेको तथ्य तर्क हो कि भावुकता र आवेग मात्रै हो?
भावुकता बिल्कुल होइन, भावुकता बिल्कुल होइन। भावुकता यदि हुने हो भने त्यो जेनजी आन्दोलनलाई पनि भावुकता भन्नु पर्यो
होइन, त्यो त क्रान्ति हो कि प्रतिक्रान्ति भन्ने कुरा।
होइन, क्रान्ति हो। त्यसले जन्माएको एउटा परिवेश छ। अहिले तपाईँको हरेक ठाउँमा जानुहोस्, पुरानाको नाम लिँदैनन्। किन नाम लिँदैनन् भन्दा यत्रो वर्षसम्म 30-35 वर्षको जुन घटनाक्रम पटक पटक यो देशले झापा क्षेत्र नम्बर 5 कै कुरा गर्नुहुन्छ भने कति पटक पूर्व प्रधानमन्त्री केपी ओलीलाई जिताएर त्यो नेतृत्वमा पुर्यायो, यहाँका जनताले पुर्याए, तर उहाँ यो देशको प्रधानमन्त्री बन्न सक्नु भएन। केवल झापा क्षेत्र नम्बर 5 को मात्रै प्रधानमन्त्री बन्न सक्नुभयो उहाँ। किन बन्न सक्नुभयो भने हिजो अस्ति भर्खर पनि उहाँले के भन्नुभयो, सिरा सप्तरीका मान्छे सिरा सप्तरीका नागरिक चाहिँ नागरिक होइनन् जस्तो अभिव्यक्ति दिनुभयो, गुइठाको राजनीति गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि एमाले प्रति मान्छेको अत्यन्तै धेरै वितृष्णा छ काङ्ग्रेसमा भन्दा पनि। किनभने अब उहाँले के देख्नुहुन्छ, अरू उम्मेदवार यो देशको संविधानले दिएको संविधान प्रदत्त अधिकार हो कि यो देशको कुनै पनि क्षेत्रको नागरिक कुनै पनि क्षेत्रमा गएर निर्वाचन लड्न पाउने अधिकार छ। उहाँले हिजो बालेन्द्र शाह यो ठाउँमा आउँदै गर्दाखेरि उहाँले भेटेर तपाईँलाई बधाई छ, तपाईँ आउनुभयो, प्रतिस्पर्धा हो, हार जित हुन्छ, हामी सँगै लड्छौँ, फरक विचारधारा हुनसक्छ, जसले जिते पनि यो देशको नागरिकले जित्ने हो, जसले हारे पनि यो देशको नागरिकले हार्ने हो भन्ने खालको उच्च नैतिक आचरण देखाउन सक्नु भएन। त्यसकारण वितृष्णा छ। उहाँको अहङ्कार, उहाँको अहमताले गर्दाखेरि तपाईँको पार्टीमा यहीँ पनि दीपक दाईहरू हुनुहुन्छ, हिक्मत दाईहरू हुनुहुन्छ, मैले दीपक दाईलाई भेटेर पनि भनेको छु, उहाँ महेश बस्नेत, केपी ओली, सूर्य थापा लगायतका नामै तोकेर भन्नुपर्छ, उहाँहरूका गतिविधि र उहाँहरूको दुष्चरित्रले गर्दाखेरि असल व्यक्तित्वहरू जो निष्ठाको राजनीति गर्नुहुन्छ, आदर्शको राजनीति गर्नुहुन्छ, मदन भण्डारीको जबजको सिद्धान्त बोकेर हिँड्नुभएको छ, हो उहाँहरू त्यस्ता पात्रहरूलाई शिर निहुर्याउने बनाइदिएको छ।
तपाईँको अभिमतले चाहिँ यहाँ एमाले केपी ओली बाहेक अर्को पात्र उठाएको भए अर्कै परिदृश्य देखिन सक्थ्यो?
हुन अभियसली हुन सक्थ्यो, हुन सक्थ्यो नि, अभियसली हुन सक्थ्यो, किनभने चेन्ज खोजेको छ नि, चेन्ज खोजेको छ। एउटा कुरा के सत्य हो भने मैले मेरो छोरा दारी कपाल फुलिसक्यो, मेरो छोरा दारी कपाल फुलिसक्यो, अझै व्यवहार गर्न जान्दैन भने उसले सिक्ने कहिले, उसले अवसर पाउने कहिले? त्यस्तै छ, दुईजनाले हतेरेर घिसारेर हिँड्नुपर्छ। अझै म यो देशको नेतृत्व बन्छु, अझै पार्टीको नेतृत्व गर्छु, अरू छँदै छैन, मै ठुलो, मभन्दा दोस्रो छैन, सेकेन्ड पर्सन कोही छैन भन्ने उहाँको अहङ्कार त्याग्नुपर्छ। त्यागिएन भने एमाले अथवा यो देशको सबभन्दा ठुलो पार्टी वामपन्थी पार्टी निकट भविष्यमै सकिनेछ, यो सत्य हो।
हस् हस्, तपाईँको पनि अभिमत लिउँ छोटोमा।
हस्, नमस्कार।
हस् हस्।
नमस्कार, म नेत्र ढुङ्गाना, घर गौरादह 4, मैदान गोपा, त्यहाँको काङ्ग्रेसको वडाको सभापति पनि हो।
हजुर।
अब मलाई चाहिँ अहिले यहाँ सबै साथीभाइहरूको कुरा सुन्दै जाँदाखेरि आफ्नै तरिकाको तर्क हुन्छ, तर यथार्थ भनेको 22, 23, 24तिर देखिहालिन्छ।
21 को अभिमत पछाडि।
22, 23, 24तिर देखिहालिन्छ। यहाँ अहिले प्रतिस्पर्धा भनेको हेर्नुहोस्, कोही साथीहरूले भन्नुहुन्छ नयाँ नेपाली काङ्ग्रेस हो। जेनजी आन्दोलन 23 गतेको जेनजी आन्दोलन पछाडि 24 गते जुन घटना घट्यो त्यस पछाडि पहिलो पल्ट 25 गते नै नेपाली काङ्ग्रेसका महामन्त्री दोयले जेनजी आन्दोलनलाई एउटा सम्मान साथ र जुन ध्वंस विध्वंस भएको छ त्यसलाई सम्बोधन गर्नुभएको थियो। र जेनजीहरूले खोजेको एमाले, माओवादी, रासपा, काङ्ग्रेसभित्र खोजेको उहाँहरूले त्यो आन्दोलनले खोजेको भावनालाई कुनै पनि पार्टीले सम्बोधन गर्न सकेनन्। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन मार्फत जेनजीको आन्दोलन को भावनालाई बुझेर नेतृत्व परिवर्तन, नीति परिवर्तन र सम्पूर्ण कुरा परिवर्तन गरेर नेपाली काङ्ग्रेस माघको केही दिन चुनावको के अरे नोमिनेसन गर्ने 2-4 दिन अगाडि नयाँ नेतृत्व लिएर आयो। पार्टी नयाँ को त? उहाँले भनेको कुरा मलाई साह्रै मन परेको छ। हाम्रो मित्रले अहिले भर्खरै भन्नुभयो होइन, पुरानोलाई छोडेका छन्, नयाँ खोजेका छन्। हो, नयाँ काङ्ग्रेस भएर आएको छ, नवीन काङ्ग्रेस भएर आएको छ।
त्यो कङ्ग्रेसीका लागि आफ्नो आत्मसन्तुष्टि, आत्मविश्वासका लागि यो तर्क ठिक हो, तर झापा 5 चाहिँ तपाईँले भनेको तर्क चाहिँ सुनिरहँदाखेरि यो कस्तो कङ्ग्रेसी रहेछ जसले आफ्नो भनेको कुरा आफैले सुन्दाखेरि पनि खिचडी जस्तो लाग्ने जस्तो अभिमत देखिन्छ कि।
र होइन, तपाईँ एउटा कुरो मान्नुहोस्, तपाईँहरू मिडिया, तपाईँ त मिडियाको पनि अघि यो देशभरिमै चर्चित पत्रकार पनि हो, तपाईँको घर पनि यहीँ हो, तपाईँलाई मजाले यो ठाउँको बारेमा थाहा छ। तपाईँ यहीँ जन्मिनु भएको, म यहीँ जन्मिएको। तपाईँ ढुक्क हुनुहोस्, प्रतिस्पर्धा यहाँ बाल
वडा यो 1 नम्बर हो नि, म 2 नम्बर वडाको
यस मेरो उता के अरे 4 हो।
4 हो।
तपाईँ हामी एकै ठाउँको, तपाईँलाई मजाले के थाहा छ भने तपाईँ अहिले यो कुरा विश्व रेकर्ड गर्नुहुन्छ होला, रेकर्ड पनि रहिरहन्छ, यस रेकर्ड पनि रहन्छ।
रेकर्ड नै छ नि, रेकर्ड छ।
नेपाल यहाँ अहिले के अरे बालेनजी र के अरे केपीको प्रतिस्पर्धा होइन, यहाँ काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुँदैछ र एमाले प्रतिको वितृष्णाको कारणले नेपाली काङ्ग्रेस चुनाव यहाँ जित्दैछ।
यो फेरि तपाईँले आफै भन्नुभयो नि, यो अभिलेख मात्रै हुन्छ होइन, यो यसको अन्तिम नतिजा चाहिँ फागुन 24-25 मा आइरहँदा तपाईँलाई फेरि क्लिप बजाउँदाखेरि तपाईँलाई आफैलाई सकस नहोस् नि यो तपाईँले दिएको अभिव्यक्ति।
हुँदैन, विश्वास लिनुहोस्, हुँदैन। नेपाली काङ्ग्रेस नेपाल, तपाईँले यहाँ भन्नुभयो नेपाली काङ्ग्रेस यहाँ बहुमत छ भन्नुभयो, यहाँ छैन होला, तर गाउँ गाउँ म घर घर म टोल टोल पुगिसकेँ अहिले नेपालीका।
ए गौरीगञ्जमा म हिजो पुगिरहेको थिएँ, गौरीगञ्जका करिब करिब तपाईँको 90% कङ्ग्रेसीहरू हामी मत बदल्छौँ भन्दै थिए।
यस I'm sorry, तपाईँ गलत, यो कुरा किन गलत भने तपाईँ गौरीगञ्ज पुग्दै गर्दा बालेन शाहको गौरीगञ्जमा चोकमा उपस्थित हुँदै गर्दा हामी गौरीगञ्ज वडा नम्बर 6 मा चुनाव प्रचार प्रसार समिति गठन गरिरहेका थियौँ। त्यहाँ हाम्रो चुनाव प्रचार प्रसार समिति गठन गर्दाखेरि 400 आदिवासी महिलाहरू, त्यहाँका महिला बहुसङ्ख्य महिलासहित 400 मान्छेको हाम्रो त्यो वडा कार्यालयको छेउमै हामीले के अरे प्रचार प्रसार गठन गरिरहेका थियौँ र काङ्ग्रेसको मत केही भएको छैन। तपाईँ एउटा ढुक्क आउनुहोस्, यहाँको
मभन्दा पनि अब दर्शक दीर्घा चाहिँ केमा ढुक्क हुने भन्ने हो।
होइन उहाँहरू अहिले के छ भन्नुहुन्छ भने बाहिरी मान्छे हेर्नुहोस् है, बालेनका बाहिरी, केपीका पनि बाहिरी, केपीजीले पनि यहाँका भन्दा बाहिरकै ठुल्ठुला पाखुरावाला लिएर आउनुहुन्छ, बालेनले पनि इटहरी विराटनगरदेखि बाहिरी मान्छे ल्याएर हिँडाउनु भएको छ। यहाँका मान्छे लोकल मान्छे निक्लेका छैन। र एउटा नि पत्रकारज्यू, तपाईँलाई एउटा कुरा के भन्छु भने चुनाव जित्न होइन, चुनाव जित्न काङ्ग्रेसका 2-4 भाइ र एमालेका अरू अरू पार्टीका 1-2 भाइ लगेर चुनाव जितिँदैन यो क्षेत्रमा।
हस्, हामी अब त्यस पछाडि हेरौँला, त्यस पछाडिको अवस्था हेरौँला।
नमस्कार, जय नेपाल।
अब यता सरको हस्, होइन हामी सकेसम्म सबैको अभिमत लिन्छौँ। हस्,
नमस्ते, म बाबुराम भण्डारी, गोवर्धन नगरपालिका वार्ड नम्बर 2 पूर्व शिक्षक। र यहाँको चुनावी माहौल दुई पक्षीय भनेर मिडियामा आतङ्क मचाइएको छ, यसमा मेरो विमति छ। यहाँ चुनाव त्रिपक्षीय छ। नेपाली काङ्ग्रेसको इतिहासले 48 सालदेखि नै यहाँ पहिला 6वटा सिट हुँदा 3000को डिफरेन्स हो र विगतका निर्वाचन हेर्दा पनि गौरादह मेयरमा रोहित शाह, त्यस्तै गौरीगञ्जमा अहिले फुलमतीजी, त्यस्तै कमलमा हुकुमजी, दमकमा राम थापा र रेग्मीजीको टिम छ। र यी सबै कुराको तथ्याङ्क हेर्दा, सङ्घ संस्थाको चुनाव हेर्दा पनि हो, अहिले बालन शाह नयाँ भएर नयाँलाई मान्छेले टेस्ट गर्न खोज्छन्, तर उहाँ चाहिँ पूर्णतः गौरदह काठमाडौँमै पनि उहाँले गरेका बाचा बन्धनहरू पुरा नगरेर एउटा लिफ्टभित्रबाट जनताको पहुँचभन्दा टाढा बसेर काम गरेर आफ्नो जिम्मेवारी छोडेर आएको मान्छे जस्तो लाग्छ मलाई चाहिँ प्रष्ट रूपमा। किनभने 5 वर्ष चाहिँ उहाँले वादा गर्नुभएको थियो, 5 वर्ष पुरा गर्नुभएको छैन, बा उहाँले भोलि यहाँ पनि छोड्नुहुन्छ कि भन्ने शङ्का छ।
तपाईँको केपी ओलीलाई चाहिँ के प्रश्न छ?
केपी ओलीको कुरा के भने अलिक द्वन्द्वको कुरा उहाँको देखिन्छ। उहाँ जे होस् केपी ओलीको यहाँ चाहिँ सङ्गठन चाहिँ दलै हो, तर उहाँको एउटा एन्टी केपी भाइब्रेसन अलिअलि चल्न खोजेको हो कि त्यो पोजिटिभ भाइब्रेसन होइन, बालेनले काम गर्नु भन्ने होइन, एन्टी ओली के भाइब्रेसन अलिअलि चलेको छ। तर निर्णायक रूपमा त्रिपक्षीय अहिले देखिन्छ। अब अन्तिममा अब
यहाँ त फेरि माटोको पनि चर्चा गर्छन्, राप्रपाको पनि राम्रो आधार इलाका हो भन्छन्।
होइन माटोको लगभग लगभग माटोको 2500 यसो भोट आउला, राप्रपाको पनि अब गौरीगञ्जमा पनि पहिला बाबुराजाजी जित्नु भएको थियो, दमकमा छ 5-7 हजार 8 हजार भोट राप्रपाको पनि आउँछ। त्यो जहिले आइरहेको छ त्यो भोट। र अब अहिले चाहिँ अब कुरा गर्दा अलिकति हाइलाइट चाहिँ मिडियाले बालेनको गरेको देखिन्छ सत्य तथ्य बोल्दा, तर त्यो मामलामा बालेनजी अगाडि नै हुनुहुन्छ। यो राजनीति त प्रोपोगन्डाको रहेछ, प्रोपोगन्डामा अगाडि देखिनुहुन्छ।
हस्, अब यताको पनि अभिमत लिन्छु हजुर। हस् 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 हस्।
नमस्कार, मेरो गणेश राज अधिकारी, गौरादह 2। अब जसले जतिसुकै जेसुकै भने पनि यो सबैले आफ्नो आफ्नो पार्टीको बचाउ गर्ने हो। म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। अब पहिला नेपाली काङ्ग्रेसले 23,000 ल्याएको, केपी ओलीले 22,000, 52,000, 52।
52।
केपी काङ्ग्रेसको 10,000 मत हो, जतिसुकै भनौँ। 13,000 मत गयो, 13,000मा 3,000 त्यो काङ्ग्रेसको सूर्यमा जान्छ, 10,000 घन्टीमा। उता 52बाट घटेर 30 आउँछ, 30मा फेरि उनीहरूले पनि के अरे रुख लगाइहाल्छन्। किनभने अब के हो भने घटेर आउँछ। यो बालेनलाई जिताउनु भन्दा त बरु यो काङ्ग्रेसले नै जितोस् भनेर सूर्यले पनि हाल्छ, उता रुखमा हाल्छ, 5,000 मत जान्छ। गर्दा जोडेर जानुहोस् कसले जित्छ भने बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो, केपीले हार्नुपर्छ। तर होइन, भोट हाल्छु, लतपताइदिन्छु, लतपताएर रद्द।
अनि कसरी सूर्यमा हाल्दा अनि एमाले हाल्छ?
म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ, म केपीले हाल्ने हो लतपताएर। हस्, केपी हो।
यहाँ कसैले अभिमत राख्न सक्नुहुन्छ? बुवा? हस् हस् हस्।
ल
एकदमै सरगर्मी यो।
अब म हेर्नुहोस्, म राजावादी मान्छे हो है, म राजावादी मान्छे हो। पहिलेदेखि राजालाई भोट हालेर आएको, हलमा भोट हाल्ने मान्छे हो। अब धेरै वर्ष यो एमालेमा नि भोट हालियो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु, घन्टीमा भोट हाल्छु अहिले चाहिँ।
किन किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो।
हस्
र अहिले चाहिँ घन्टी।
हस्। यो साँच्चीकै निर्वाचनको सरगर्मी त झापा 5 को पनि गौरादहमा लागिरहेछ, गौरादह बजारमा।
सर नमस्कार सर, मेरो नाम कैलाश पौडेल हो, गौरदा साथ व्हाइट हाउस मोमो सेन्टरको प्रोपाइटर। हामी दुईजना हौँ दाजुभाइ। अहिलेको परिप्रेक्ष्यमा यो वैकल्पिक शक्ति यस्तो तरिकाले आएको छ, यो राजनीतिक वितृष्णा नै हो, केपी बाले नै जन्माएको हो। तर केपी बाले बिर्सिनु भएछ, बतासे अन्डा र अर्को कुखुराको भालेको अन्डामा बिर्सिन्छ। हामीले त्यो अन्डा साटिदिउँ, अन्डा साटिदिउँ, बतासे अन्डा केपी बालाई परेछ। हामीले त्यसलाई मलजल गरेर आज हिजो हेर्नुहोस् बालेन शाहको घर दैलो कार्यक्रममा बालेन शाह आउँदैछ भन्ने कुरो कसैलाई थाहा थिएन, त्यति जनता उर्लेर गए। हामी दम्मका साथमा यो चोटि चाहिँ हामी बालेन शाहलाई जिताएर देश एकदम घन्टीमय बनाउँछौँ, किनभने हामीले पनि उनको हेर्नुपर्छ। 5 वर्ष हो,
दम्ब शब्द अलिक ठिक भएन कि हिजो ओलीले दम्ब देखायो भन्दा अब फेरि दम्बका साथ त भन्नु भएन।
5 वर्ष बालेन शाहलाई दिन्छौँ, 5 वर्षसम्म केही त्यसको डेलिभरी आउन सकेन भने बालेन शाहलाई पनि हामी लात हान्न सक्छौँ। यो हाम्रो जनताको 5 वर्ष चाहिँ जनताकै हातमा चाबी हुन्छ। 5 वर्ष दिन्छौँ हामी उनलाई, 5 वर्षपछि चाहिँ फेरि उनले दिन सकेनन् डेलिभरी भने बालेन शाह पनि जान्छन्।
हस्, अब कसको अभिमत ल्याउँ? बद्री सर? हस् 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 हस्।
मेरो भाइ बोलिसक्यो कि फेरि यो धार्मिक कुरा आइहाल्छ, किन गर्नु?
अँ तपाईँ पनि हस्।
नमस्कार टिकारामजी, म बद्री कार्की, पेसाले म शिक्षण पेसामा आबद्ध छु। अब यहाँ यो एउटा माहौलको बिचमा म चाहिँ विद्यालय अघि हिँडिसकेको मान्छे, अब भाइ आउनुभएको कारणले यो सबैजनाको कुरा पनि सुनौँ न भनेर म चाहिँ यहाँ अहिले ढिलोसम्म बस्नु पर्यो। म चाहिँ मतदाता, मत हाल्ने मान्छे भन्दा पनि निर्वाचन गराउने क्याटेगोरीमा पर्ने मान्छे भएको कारण, राष्ट्रसेवक भएको कारणले गर्दाखेरि यो निर्वाचनको कुरा सुन्दै गर्दा रमाइलो पनि लागिरहेछ। तर समग्रमा हामी नेपाल र नेपालीहरूको दुर्भाग्यको कुरा चाहिँ के हो भने नेपालका कुनै पनि निर्वाचनहरू एजेन्डा मैत्री हुँदैनन्, नीति र कार्यक्रम मैत्री खालको निर्वाचनहरू हुँदैनन्। मतदाताहरू कुन दलले कस्तो खालको एजेन्डा प्रस्तुत गरेको छ, कुन दलको कस्तो खालको नीति र कार्यक्रम रहेका छन्, त्यसलाई अध्ययन गरेर त्यसलाई पढेर भोलिको नेपाल त यस्तो पो हुने रहेछ, यो दलले पो काम गर्ने रहेछ भनेर एजेन्डाका पक्षमा अभिमत अहिलेसम्म जाहेर भएको देखिँदैन। यो सबैभन्दा दुर्भाग्यको कुरा हो। मान्छेहरू व्यक्तिका पछि दौडेका छन्। संसदीय निर्वाचन प्रणालीमा व्यक्ति गौण हो भन्ने कुरा समेत मतदातालाई हामीले सुसूचित गर्न सकेका छैनौँ। यो पनि अब समग्रमा भन्नुपर्दा राजनीतिक दलहरूको नै कमजोरी हो, होइन? किनभनेदेखि संसदीय निर्वाचनमा एउटा व्यक्ति भनेको त एउटा फगत एउटा सांसद न हो। संसद जितेर गइसके पछाडि संसदमा चाहिँ उसको दलले बहुमत ल्याउनु पर्ला, संसदीय दलको नेता हुनु पर्ला, अनि नेता भइसकिसके पछाडि अरू दलहरूले पनि सहयोग पुर्याएर बहुमत भएर प्रधानमन्त्री बन्ला, होइन? त्यसैले यो जुन प्रधानमन्त्रीको नाम लिएर अगाडि आइरहेको विषयवस्तुहरू छन्, यो विषयवस्तु नै संसदीय निर्वाचनका लागि चाहिँ यो त्यति राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो अभ्यास त भारतदेखि बेलायतसम्म पनि भइसक्यो।
अभ्यास भनेको कुरा कस्तो भन्नुहुन्छ भने हाम्रो त यो कपी पेस्टले त देश बिग्रियो नि त। अरूले के गरे त्यसैलाई चाहिँ हामीले लिएर जानुपर्छ भन्ने भन्दा नि हाम्रो आफ्नो मौलिकपन के हो, हामीले नयाँ खालको नेपालको संसदीय प्रणाली अरूलाई चाहिँ हामीले हाम्रो कुरा कपी गर्ने खालको बनाउने खालको चाहिँ हामीले किन उत्पादन गर्न सकेनौँ, ल्याउन सकेनौँ, त्यो आइडियोलोजी हामीले किन निर्माण गर्न सकेनौँ, दुःखको विषय यो छ। यस्तो पात्रको खोजी हुनु पर्यो नेपालमा वास्तवमा।
तपाईँका निर्वाचनका प्रत्याशीहरूलाई के सुझाव छ त्यसो भए?
सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भन्नुहुन्छ भने म एउटा शिक्षक भएको कारणले गर्दा आज मैले कक्षा कोठामा गएर मेरो विद्यार्थीहरूलाई नैतिकता, अनुशासन, सभ्य संस्कृति र संस्कारका कुराहरू गर्नुपर्छ नानी भनेर भन्ने ठाउँ रहेन राजनीतिक दलका नेतृत्वहरूको बोली वचनका कारणले। सबैभन्दा पहिलो कुरा चाहिँ म निर्वाचन आउँदै गरेका उम्मेदवारहरू, दलका नेतृत्वमा रहेका व्यक्तिहरू जो जो हुनुहुन्छ र उहाँहरूलाई कम्तीमा शिष्ट र संयमित होइन एउटा चाहिँ संस्कारयुक्त भाषाहरू मात्रै प्रयोग गरिदिनु भयो भने पनि आज सामाजिक सञ्जालमा तपाईँले र मैले मेरो छोराछोरी, मेरो परिवारका मान्छेहरू बसेर कोही नेताले बोलेको अभिव्यक्तिमा अथवा कसैको पक्षमा आएका विचारहरूमा अर्का मान्छेले गरेको कमेन्टसँगै बसेर हेर्न र पढ्न नसकिने अवस्था छ। इभन म एउटा हेड टिचर हो, म र मेरो विद्यार्थी सँगै राखेर सामाजिक सञ्जालको राजनीतिक विषयवस्तु पोस्ट भएको ठाउँमा पढ्न र हेर्न सँगै बस्न सक्दिनँ। भनेपछि हामीले देशलाई कहाँ लाँदैछौँ, हाम्रा भाइ बहिनीहरूलाई कहाँ लाँदैछौँ, हाम्रो पछिल्लो पुस्तालाई कहाँ लाँदैछौँ? त्यसैले गर्दा सबैभन्दा पहिलो कुरा त संस्कारबाट सुरु गर्नुपर्ने होला। मूल नेतृत्वहरूमा नै संस्कारको एकदमै स्खलन भएको पाइन्छ र त्यसैले यो बोली वचन उहाँहरूले सुधार्नु होला, हार्दिकता देखाउनु होला। हाँसी हाँसी पनि त निर्वाचन जित्न सकिन्छ नि, सँगसँगै हिँडेर पनि त मतदाताको मत जित्न सकिन्छ नि। त्यसैले गर्दाखेरि यो अहिलेको यो निर्वाचनमा म चाहिँ उत्साहित पनि किन छैन, किन छैन भन्नुहुन्छ भने यो एउटा निर्वाचनका लागि निर्वाचन मात्रै हुँदैछ। 21 गते निर्वाचन हुन्छ, 23, 24, 25मा परिणाम आउला। परिणाम आएपछि यो भदौ 22 गतेको निरन्तरता मात्रै हो। त्यसैले गर्दाखेरि यसले कुनै तात्विक केही फरक पनि ल्याउँदैन। त्यसैले मतदाता उत्साहित हुनु पर्ने म देख्दिनँ। किन भन्नुहुन्छ भने यसका लागि त कम्तीमा हाम्रो संविधानमा भएको जुन निर्वाचन प्रणालीको व्यवस्था छ, मैले बारम्बार भन्ने गरेको छु, निर्वाचन प्रणालीको व्यवस्थालाई चाहिँ यसलाई चाहिँ सुधार नगरुन्जेलसम्म अहिलेको परिपाटीबाट जोसुकै आए पनि, अब यहाँ साथीहरू अहिले धेरै साथीहरू एमालेको पक्षमा, कङ्ग्रेसको पक्षमा, रासपको पक्षमा कुरा गरिराख्नु भएको छ। मैले बारम्बार के भनिरहेको छु भन्नुहुन्छ भने तपाईँहरू आफू आफूमा तिक्तता नगर्नुहोस्, हार्दिकताका साथ चुनाव लड्नुहोस्। किनभने तपाईँहरूले यो कुरा चाहिँ ढुक्क हुनुहोस् कि पर्सि 25 गते यहाँ केपी ओली र तपाईँको चाहिँ रवि लामिछाने बिच सम्झौता भएर गभर्मेन्ट बन्न सक्छ, रवि लामिछाने र गगन थापा बिचमा सम्झौता भएर सरकार बन्न सक्छ, एमाले र कङ्ग्रेसको गभर्मेन्ट बन्न सक्छ। भनिसके पछाडि अहिले एकजना मान्छे खराब र एकजना मान्छे राम्रो भनेर हामी चाहिँ धेरै उत्साहित भएर एउटै अर्काको कटाक्ष गरेर यो हामी आफूबिचको हार्दिकता नबिगारौँ, सँगै बसौँ, एकदम खुसी साथ आफूलाई मन परेको मान्छेलाई मतदान गरौँ। एजेन्डा सबभन्दा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, देशभरिको मतदातालाई तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, अहिलेसम्म घोषणापत्रहरू कुनै दलको आएको छैन। घोषणापत्र आइसकेपछि घोषणापत्र अध्ययन गर्नुहोस्, आदोपान्त अध्ययन गर्नुहोस् र भावी नेपाल कसले राम्रो बनाउँछ भन्ने खालको नीति र कार्यक्रम आउँछ, त्यसका आधारमा आफ्नो मतदान गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् हस्, म ज्ञानेन्द्र खत्रीजीसँग पनि
हस्, धन्यवाद।
म भाइले बोलिसक्यो, प्लिज।
होइन, भाइले तपाईँको मत भाइले हाल्ने हो।
होइन प्लिज, होइन परिवारबाट तपाईँले अहिले अर्को कुरा छ कि म अरूलाई
हस् हस्, यो सायद यस्तो कारणले पनि हुनसक्छ। म सबिना काफ्लेजीको मामा भएर पनि नबोले होला, आफू कङ्ग्रेसको, तर अब ज्वाइँ उठिरहेछ।
होइन भाइले प्रश्न तर म पनि त उयो हो नि त,
तपाईँ पनि नबोल्ने? हस् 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 हस्, बुवाले बोलिसक्नुभयो? हस् हस्, हुन्छ, हस्,
होइन, बोल्न मेरो झापाको 5 नम्बर क्षेत्र गौरादहको भोटर हो म।
बसेर बोल्नुभयो हुन्छ। हजुर।
हामीले पुराना दललाई 5 वर्ष पुर्याउनलाई भोट हालेको, 5 वर्ष पुर्याउनु भएको छैन उहाँले। अनि बहुमतको सरकार बनाउनु भयो। बहुमतको सरकार हुँदा हुँदै उहाँहरू सत्ता छोडेर किन भाग्नुभयो? 23 गते बालबच्चा मारेर 24 गते चाहिँ उहाँहरू हिँडिसक्नुभयो सत्ता छोडेर। अब 5 वर्ष उहाँहरूले पुर्याएको छैन। एक त बहुमतको सरकार छोडेर हिँड्नुभयो। म यो क्षेत्र नम्बर 5 को भोटरले म नयाँलाई भोट हाल्ने हो, जेनजी समूहलाई चाहिँ भोट हाल्ने हो।
जेनजी समूह को हो त अहिलेको जेनजी?
जेनजी समूह बालेनले सम्हालेको छु भन्नुहुन्छ, बालेनलाई हाल्ने हो।
यहाँको पनि अभिमत लिउँ न। नमस्ते हजुर। नमस्ते नमस्ते।
मेरो नाम द्रोणराज थपलिया, मेरो गोवर्धन वार्ड नम्बर 2 हो। अब यहाँ अहिले चुनावी माहौल हेर्दाखेरि त माहौल सबैतिरको तातिएको छ। अब यहाँ बालेन्द्र शाहजी आउनु भएको छ काठमाडौँबाट, केपी ओली शर्माजी पनि हुनुहुन्छ। अब यहाँ चाहिँ कस्तो छ भने हामी त जन्मजात नेपाली काङ्ग्रेस भएकै कारणले गर्दाखेरि होला हामी त काङ्ग्रेसले नै जित्छ भन्छौँ। किनभने यो चपेटा कस्तो छ भने बालेन्द्र र केपीको चाहिँ दुईटाको कम्पिटिसन हुन्छ, बिचमा नेपाली काङ्ग्रेसको हाम्रो मनसाजी चाहिँ छिटेर आउनुहुन्छ कि भन्ने चाहिँ यहाँ चाहिँ गौरव यतातिर हाम्रो क्षेत्र नम्बर 5 मा चाहिँ त्यो छ क्या अहिलेको।
हस् हस्, म यता यहाँ बाटोमा आउँदा आउँदै उहाँले पनि अभिमत व्यक्त गर्न चाहनु भएको छ, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। गाडी चढ्दा चढ्दै उहाँले भन्नुभएको छ, तपाईँको पनि म थोरै धारणा लिन्छु हजुर।
हजुर
हस् नमस्ते हजुर, कस्तो देखिन्छ हजुर चुनावी सरगर्मी?
नमस्ते हजुर। चुनाव सकिल तपाईँको अहिले भर्खरै तपाईँको चाहिँ अब केही रूप अलिअलि बढ्दैछ। सबै पार्टीका तपाईँको चाहिँ
हस् हजुर
उम्मेदवारहरू अहिले तपाईँको चाहिँ तपाईँको घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ। अब एउटा तपाईँको चाहिँ नयाँ पार्टीको पनि तपाईँको अहिले बाह्य विम चाहिँ छ, तर भोलिको परिणाम के हुन्छ त्यसको त ऊ छैन।
हजुर।
त्यो विम पनि तपाईँको के अहिले हदसम्म घट्दै घट्दै आएको छ र नेपाली काङ्ग्रेसले पनि तपाईँ घर दैलो गरेको हुनाले काङ्ग्रेसहरू पनि कार्यकर्ताहरू तपाईँको जागरुक भएका छन्। र तपाईँको अब एमाले, काङ्ग्रेस र तपाईँको चाहिँ यो स्वतन्त्र पार्टी रासोपा, यी तिनटाको प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धामा भोलि गएर नेपाली काङ्ग्रेसको विजय हुने सम्भावना धेरै छ।
हस्, तपाईँ पनि बोल्नुहुन्छ?
धन्यवाद।
हस् हस् हजुर,
उहाँलाई।
हस् नमस्ते हजुर। मत मात्रै परिवर्तन। नमस्ते हजुर, नमस्ते। चुनाव लागिरहेछ होइन हजुर? कस्तो देखिन्छ चुनावको माहौल, कस्तो देखिन्छ, के भन्छन्?
राम्रै देखिन्छ।
तपाईँको नाम?
खोइ अब केमा हुन्छ हेरौँ।
नाम के हो तपाईँको?
मालती मल्ली। हाम्रो 14वटा भोट पो छ त घरमा।
है 14वटा भोट छ। अनि यसपालि के मन परिवर्तन गर्ने कि मत परिवर्तन गर्ने?
अब खोइ के हुन्छ, सबैले अब केमा हाल्छ,
कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
अब के जान्नु त त्यस्तो हामी
है तर अब जितेर आउनेले के गरोस् जस्तो लाग्छ?
हाल्छ। जितेर आउने खोइ यत्रो वर्ष जितो त खोइ त, जित्यो भने गर्नुहुन्छ होला केही न केही त, जितेकै राम्रो हो नि त।
हस् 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 हस्। अब यतापट्टि पनि जान्छौँ हामी, गौरादह बजारका विभिन्न ठाउँमा आइरहेछौँ र आफ्नो आफ्नो अभिमत लिने क्रममा यता आफ्नो अभिव्यक्ति राख्नुहुन्छ। तपाईँ कि तपाईँ कोसँग बोलौँ?
कोसँग बोलौँ?
हजुर,
कोसँग बोल्नु?
हस् हस्। ल, चुनावको सरगर्मी कस्तो छ झापा 5मा?
झापा 5मा अब अहिले कसरी भन्नु सकौँ?
होइन, एउटा मतदाताका रूपमा उम्मेदवारले के गरोस् भन्ने चाहनुहुन्छ तपाईँ? कस्तो उम्मेदवार आओस्, कसले जितोस्, कसले जितोस् भन्ने पात्रका रूपमा होइन?
अब जित्नु त अब पछि अब गोप्य मतले के बताउँछ, अब अहिले हामी कसरी जान्नु? अब अहिलेसम्म त अब कुनै एक सबै गर्ने गर्ने छन्, नगर्ने कोही पनि छैनन्। अब त्यो पार्टीले के धारणा ल्याउँछ त्यो धारणा हेरेर मात्रै घोषणापत्र हेरौँ, घोषणापत्र।
घोषणापत्र हेरौँ पहिले होइन? हस् हस् हस्। यहाँको पनि अभिमत लिउँ। नमस्ते हजुर, आफ्नो परिचय दिनु।
म चाहिँ देवबहादुर कटुवाल, गौरादह 1।
हजुर।
अहिलेको निर्वाचनमा हाम्रो यस क्षेत्रबाट चाहिँ धेरैवटा राजनीतिक पार्टीका मान्छेहरूको चाहिँ के अरे मनोनयन भएको छ। तर पनि यहाँ हरेक मान्छेहरूले दुईवटा मान्छे मात्रै उठेका छन् भन्ने खालको एक खालको भाष्य प्रयोग गरिरहेका छन्। यदि निर्वाचनमा उठेका हुन्, साँच्चै मान्छेले कुरा उठाउने हो भने कतिजना छन् सबैको नाम लिनुपर्ने नि त, त्यसमध्ये तपाईँहरू कसलाई भोट हाल्नुहुन्छ भनेर सोध्ने हो।
हो नि।
तर दुईटालाई चाहिँ यहाँ तपाईँको चाहिँ के प्रस्तुत गरेर चाहिँ भनेको नायक र चाहिँ के अरे खलनायक को हुन् भन्ने खालको चाहिँ लु छान्नुहोस् भन्ने खालको भयो होइन। अनि अहिलेको यो संविधानले यो अहिलेको जुन गतिविधि भएको छ यो कुनै पनि कुरा चिन्दैन। संविधानले के भनेको छ भन्दाखेरि 5 वर्ष तपाईँहरूले सरकार चलाउने, मध्यावधि गर्न नपाउने भनेर चाहिँ अघिल्ला संविधानका त्यो मध्यावधिमा विघटन गरेर मध्यावधिमा जाने जुन खालको कुरा भएको थियो, त्यसले गर्दाखेरि 5 वर्ष जसले चलाए पनि 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएको हो यो अघिल्लो निर्वाचनले। र अहिले पनि हामीले आशा गरेर चाहिँ के अरे यो अहिले निर्वाचनमा गएर जानेले पनि 5 वर्ष चलाउँछ भन्ने ग्यारेन्टी छैन। किन छैन भन्दाखेरि तपाईँ हरेक निर्वाचनमा हेर्नुहोस् उम्मेदवार चाहिँ बढाएर गएका छन् नि त। योभन्दा अगाडिका निर्वाचनमा उठेका उम्मेदवार हेर्नुहोस्, अहिले सबैभन्दा बढी चाहिँ उम्मेदवार परेको छ होइन। अब एक खालका मान्छेहरूले चाहिँ एउटा आफ्नो धारणा राखेर सडकमा चाहिँ के अरे बुरुक्क गरेको छ। अब त्यसले चाहिँ तपाईँको यो निर्वाचन सम्बन्धी कुरा बुझेको छ है छैन होइन। त्यसले गर्दाखेरि भनेको अभिमत गर्ने बेलामा गोप्य मतदान गर्नुपर्ने, आज छरपष्ट गरेर चाहिँ भनेको उसलाई दिने र यसलाई दिने भनेका छन् नि त। यो स्वतः तपाईँको के छ भने आचार संहिता विरुद्ध हो, यो निर्वाचनको आचार संहिता विरुद्ध हो। अर्को कुरा भन्नुहुन्छ भने निर्वाचन तोकिसकेपछि मतदाता थप्न पाइँदैन, यो अहिले थपिएको छ। अब यो संवैधानिक है कि असंवैधानिक त्यता रह्यो। र अहिलेको जुन गतिविधि भएको छ हाम्रो संविधानले यो कुरा चिन्दैन, यो सरकार पनि चिन्दैन, यो निर्वाचन गर्नु पनि भनेको छैन, केही पनि भएको छैन। तर संविधान चाहिँ जोगाएर चाहिँ तपाईँको गर्ने भनेपछि भनेको अब निर्वाचन यदि भयो भनेदेखि भनेको आफ्नो ठाउँमा कहाँ कसलाई मन लाग्छ त्यसलाई गर्ने हो। तर विकासको लागि हेर्ने हो भने यो ठाउँमा यस्तै थिएन। हामीले यहाँ हेर्दै जाँदाखेरि भनेको पहिलो नम्बरमा त एसएलसी दिने सेन्टर थिएन, दमक जानु पर्थ्यो, यहीँ हाम्रो पालामा भयो। त्यस पछाडि कलेज थिएन, यहाँ कलेज स्थापना भयो, यहीँ राजनीति गर्ने मान्छेहरूले नै दिएको हो नि त। भनेपछि अब त्यो कलेजलाई चाहिँ जग्गा दिलाइयो। त्यस पछाडि भनेको तपाईँको चाहिँ के अरे जग्गा दिने दाताहरूको नाम राख्ने शर्तमा हामीले बहुमुखी त्यहाँ ल्याइयो। अहिले बहुमुखी विस्थापित भएर चाहिँ अमर निभावीतिर पुर्याइएको छ। भने कलेजका लागि दिएको जग्गा कलेजलाई भएन, आज कृषि क्याम्पस आयो होइन। त कृषि क्याम्पस आउनै थियो, धनकुटाको जग्गा थियो बोइउन्धुरामा, त्यहाँ लगेर चाहिँ के अरे राखेको भए पनि प्र्याक्टिकल शुद्ध पुग्थ्यो नि त होइन। कमी कमजोरी राजनीति गर्ने मान्छेहरूबाट भएको पनि हो। तर यो ठाउँमा केही नभएको चाहिँ होइन। अब यहाँ तपाईँको चाहिँ के अरे हेर्ने हो भनेदेखि अहिले पनि तपाईँ हेर्ने हो भने खानेपानी नै 3-4 वटा ट्याङ्की यहीँ भइसके, पुलहरू हेर्ने भने कति बनेका छन् होइन। अब यहाँ मान्छेले व्यक्तिगत रूपमा केपीलाई मन नपराएर केही भन्नु उनीहरूको कुरा हो, तर काम त यहाँबाट निर्वाचन भएपछि गरेकै छ छैन र गरेको छ नि त। ऊ त्यो किस्नेको बान हेर्नुहोस्, ऊ त्यो पुलहरू हेर्नुहोस्, अब रतुवामै कति पुल लागेको छ होइन, उनी तपाईँको चाहिँ सेतुमारीमै हेर्नुहोस्, यी बाटाघाटा हेर्नुहोस्। भनेपछि यो काम गर्ने मान्छेलाई मान्छेले चाहिँ के अरे दिने हो भने अब आफ्नो विचारले दिन्छन्। म त नेपाली काङ्ग्रेसमा आस्थावान मान्छे, म क्रियाशील हुँ होइन। म स्पष्ट कुरा मेरो मत अब त्यति बेला म आफ्नै तर्फबाट दिन्छु, म एउटा कार्यकर्ता हो नि त। त्यसले गर्दा म नेपाली काङ्ग्रेसभन्दा अन्त म जान्न त उ गर्दिनँ। हामी चाहिँ अब प्रचार प्रसार गरेर नेपाली काङ्ग्रेसमा भोट हाल्नुहोस् भनेर हामी चाहिँ हिँड्ने हो। तर मतदान चाहिँ मतदान गर्ने मान्छेले सबैलाई दिन्छु भन्ने, तर लास्टमा कहाँ हाल्ने उसको विचार हो नि त।
हस् हस्, अब म यता उहाँको पनि नलिने। हस् हस् हस्, नमस्ते हजुर, नमस्ते।
नमस्ते।
आफ्नो परिचय दिनु होला।
मेरो परिचय त म रामचन्द्र गिरी।
ए हजुर, कस्तो देखिन्छ चुनावी सरगर्मी?
खै मैले त केही बुझेको छुइनँ हौ।
नबुझेको झन् राम्रो नि त, बुझे भन्नेले धेरै बुझ्छ, नबुझ्नु चाहिँ झन् राम्रो।
खै मैले बुझेकै छुइनँ, म कसैसँग सोधेको पनि छुइनँ, कसलाई हाल्छौ भनेर सोधेको पनि छैन।
चर्चा चाहिँ के गर्छन्?
हल्ला खल्ला चाहिँ अब त्यस्तै छ, बालेन बालेन पनि भन्छन्, ओली ओली पनि भन्छन्, त्यस्तै छ।
हस् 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 हस्।
गरिसक्यो। तपाईँ बोल्ने हो? बोल्नै पर्यो नि होइन? अहिले नबोले कहिले बोल्ने? बरु मास्क खोलिदिनु। हजुर, आफ्नो परिचय दिनु न।
बोलो बोलो,
आफ्नो परिचय दिनु न, नाम।
मेरो नाम राजवंशी।
हजुर।
राजवंशी थरी। अनि राजवंशी म थरी हो।
नाम चाहिँ?
मेरो नाम चेङबा।
हजुर, चेङबा।
एक नम्बरै हो।
हजुर,
एक नम्बर। यसपालि
गौरादह एक।
गौरादह एक। यसपालि हामी नयाँ नेतृत्वको चाहिँ नयाँ प्रधानमन्त्री नै रोजेका छौँ जस्तो लाग्छ।
किन?
किनभने अब यो परिस्थितिले गर्दाखेरि यो हेर्दा, माहौल हेर्दा अलिकति नराम्रै पनि लागेको छ। किनभने अब यो सरकारले अब राम्रो चाहिँ काम गरेन, अब नयाँ पिँढी युवाले हामी एकपल्टलाई नयाँलाई दिने अपेक्षा गर्दछु।
हस् हस्। यता अर्को एकजना। हजुर नमस्ते। नमस्ते हजुर, नमस्ते। यहाँले पनि आफ्नो अभिमत जाहेर गर्न चाहनु भएको छ, आफ्नो परिचय दिनु होला।
नमस्कार, म वीरबहादुर खड्का, यी बजार 1 नम्बर वार्ड हो। म तपाईँको फ्रेन्डसिप पनि हो, तपाईँको स्टाफ तपाईँ हेर्छु, डेली 1 घन्टा तपाईँको हेर्छु, खुसी लाग्छ, मनपर्छ।
हजुर हजुर।
सत्य तथ्य घटनामा आधारित थाहा थियो म राम्ररी, तपाईँ मेरो भाइ हो, तपाईँले मलाई चिन्नुहुन्न, म राम्ररी नजिकबाट चिन्छु।
म यहीँको मान्छे भन्ने थाहा थियो? हजुर। हस्
म तपाईँको फ्रेन्ड पनि हो। हरेक कुराहरू हेर्छु, चित्त बुझ्दो राम्रो सत्य तथ्यमा आधारित टेकेर त्यस्तै पत्रकारिता गर्नु होला। हजुरलाई बधाई छ।
हस्। यहाँ चुनावी सरगर्मी चाहिँ कस्तो छ?
गर्ने त अब हामीले जे चाहेको त्यही हुँदैछ।
के चाहनुभयो?
हामीले नयाँ परिवर्तन खोजेको
किन?
अब यिनीहरूको पुरानोको यिनीहरूको लडाइँ झगडा गाली बेजेत फोहोरी शब्द तुच्छ शब्द मान्छेलाई भ्रमित बनाउने आक्रोशित बनाउने, एउटा गार्जनको जस्तो मान्छे प्रधानमन्त्री त्यस्तो मान्छेले तुच्छ शब्दहरू बोल्ने, जनता भड्काउ गर्ने, यस्तो कुराहरूबाट यिनीहरूकै नारा जुलुसमा हिँड्नुपर्ने, यिनीहरूकै गुणगान गाउनुपर्ने, यिनीहरूकै गर्ने, यस्तो कुराहरू हामी सुन्दा सुन्दा वाक्क दिक्क भएर अलिकति अब नयाँलाई पनि चान्स दिउँ न, एकचोटि हेरौँ, त्यस पछाडि फेरि हाम्रै हातमा छ चेन्ज गर्ने राम्रो गऱ्यो भने ठिक छ। हामीले पार्टी परिवर्तन खोज्न खोजेको होइन, अनुहार मात्रै चेन्ज गर्न खोजेको।
हस् हस्। त्यस्तै यहाँ अर्का एकजना सहभागी हुनुहुन्छ, उहाँको पनि म अभिमत लिन्छु। नमस्ते हजुर, आफ्नो परिचय दिनु न।
नमस्ते नमस्ते नमस्ते, म अशोक फुयल, गौरादह वडा नम्बर 1।
हजुर, सरगर्मी कस्तो थियो? हजुर, के देखिन्छ यहाँ सरगर्मी?
अब हल्ला त अब चलपल र वास्तविकता फरक हुन्छ। अब झापा क्षेत्र नम्बर 5 भनेको एमालेको राम्रो सङ्गठन भएको ठाउँ हो होइन।
त्यो त मेरा हजुरबाले घिउ खाएको थिए, हात सुङसुङ भने जस्तो त होइन।
त्यसले गर्दा चुनावमा हावामा कुद्नु र भोलि ब्यालेटमा आउनुमा फरक हुन्छ। एमालेको सङ्गठन पनि र भोटर्सहरू पनि केपी ओलीको कामले सेटिस्फाई भएकै क्षेत्र देखिन्छ। त्यसले गर्दा मलाई चाहिँ लाग्छ जनताले विकास हेरेरै भोट हाल्छन्, हावाहुरी भन्दा पनि भन्ने मलाई चाहिँ त्यो लाग्छ।
हस् हस्। अलिकति हामी अब बजार क्षेत्रतर्फ जाँदैछौँ। बजारको। हस्, नमस्ते नमस्ते। मत मात्रै हाल्ने नबोल्ने? नमस्ते हजुर, नमस्ते हजुर। चुनाव कतिको लागेको छ, के भन्छन् गौरादहमा?
हजुरले त दिइसक्नु भएको छ।
हस्
मैले अस्ति दिइ पनि सकेको छु।
हजुर।
परिवर्तन चाहन्छ यहाँ, होइन?
हस् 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 हस्।
होइन?
अब यता हामी बजार क्षेत्रतर्फ लाग्दैछौँ। यता पनि बोलाइरहनु भएको छ। गौरादह बजारमा आफ्नो आफ्नो अभिमत राखिरहँदा यहाँ चाहिँ गौरादह नगरपालिकाका पूर्व मेयर हुनुहुन्छ, उहाँको पनि म अभिमत लिन्छु। रोहित शाहजी, नेपाली कङ्ग्रेसबाट उहाँ मेयर जित्नु भएको थियो। अहिले त कङ्ग्रेस त हरायो भन्छन् नि,
त्यस्तो छैन। नेपाली कङ्ग्रेस पार्टी देशभरि 165 स्थानमै आफ्नो चुनावी अभियानमा छ। नेपाली कङ्ग्रेस पार्टी जनमतको निमित्त सम्पूर्ण नेपाली कङ्ग्रेसको उम्मेदवार लिएर आफ्नो मैदानमा उभिएको छ।
तर रक्षात्मक छ भन्छन् नि कङ्ग्रेस।
होइन, नेपाली कङ्ग्रेस पार्टी कङ्ग्रेस बदलिएको छ। यो देश बदल्ने दृढ सङ्कल्पको साथ नेपाली कङ्ग्रेस पार्टी जनमतको निमित्त जनमतले जे दिन्छ, जनताले जनताको जे मत हुन्छ त्यसमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ।
झापा 5मा चाहिँ अब कि बालेन शाह छ कि केपी ओली छ भन्छन् नि।
होइन, हाम्रो सबै पार्टी प्रतिस्पर्धामा छ। नेपाली कङ्ग्रेस पार्टी आफ्नो उम्मेदवार मन्दिरा चिमरियालाई अगाडि बढाएको छ। नेपाली कङ्ग्रेस पार्टी नेपाली जनताको सुख दुःखमा छ। यहाँ हाम्रो उम्मेदवार छ, हामी अगाडि बढेका छौँ।
हस् हस्। यहाँमध्ये आफ्नो अभिमत कसैले जाहेर गर्नुहुन्छ? हस् हस्, नमस्ते हजुर। उहाँ एकदमै प्रखर वक्ता, कस्तो देखिन्छ हजुर? आफ्नो परिचय दिएर।
अब निर्वाचनको माहौल तात्दै छ, नोमिनेसन पछि चहल पहल आएको छ। अब काङ्ग्रेस राष्ट्रिय पार्टी 753 तहमै सङ्गठन भएको पुरानो पार्टी हो। काङ्ग्रेसले मन्दरा पौडेल चिमडियालाई उम्मेदवारी दिएको छ। अब अविच्छिन्न रूपमा 35 वर्षदेखि नेतृत्व गर्नुभएको केपी ओली एकातिर हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेदवारी दिएको छ। केही युवाहरूमा जिज्ञासा बुझिन्छ, सुनिन्छ, सबै पार्टी आफआफ्नो पक्षमा प्रचार गरिरहेका छन्। अब हामी यहाँ जहिल्यै पनि निर्वाचन लडिरहेकै हो, दोस्रो मत प्राप्त गरेकै हो, होइन दोस्रो मत प्राप्त गरिरहेको हामीले यहाँ
लडिरहेको, जितिरहेको होइन, लडिरहेको। गोपाल कोइराला एकपटक अपवाद हो 51 सालमा,
गोपाल कोइरालाले जितेको निर्वाचन हो, निर्वाचन जितेको।
ए 56 उपनिर्वाचन।
अहिले हामी प्रतिस्पर्धामै छौँ। अहिले अब मान्छेले चर्चा परिचर्चा यो छुट्टै परिवेशमा भएको छ। अब डिजिटल उपनिवेशमा पनि हामी छौँ। अब व्यापक पिपुल कन्जम्सन छ, उम्मेदवारहरूका 35 वर्षका काम कारबाही पनि हेर्दैछौँ। नयाँ आउनेहरूलाई पनि अब कालो सिसाभित्रबाट आएका र कालो चस्मावालाहरूलाई पनि मान्छेले हेर्दैछन्, पहिचान गर्दैछन्। सत्यको खोजी हुन्छ। झापा 5 का जनता सत्य देख्छन्, सत्य सुन्छन्, सत्य बोल्छन् र वास्तविक ठाउँमा अबकी बार गगन सरकारकै पक्षमा मतदान गर्छन् भन्ने हामीलाई विश्वास लागेको छ। धन्यवाद।
हस् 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 हस्, नमस्ते। अब हस्, नमस्ते हजुर, नमस्ते। उहाँले पनि आफ्नो अभिमत जाहेर गर्न चाहनु भएको छ। हस् हस् हस्, आफ्नो परिचय दिनु होला हजुर।
हजुर, म कमल पौडेल सर।
हजुर, कस्तो देखिन्छ सरगर्मी?
सरगर्मी ठिकै छ, राम्रै छ।
कतातिर ठिक छ?
घामतिर लागिरहेको छ नि चर्को, त्यतैतिर ठिक छ सर।
तर रक्षात्मक छ भन्छन् नि,
होइन, त्यस्तो छैन सर, त्यस्तो अवस्थामा छैन।
एकदमै अतालिएको जस्तो संसद पुनर्स्थापनाको कुरा गर्ने अथवा परिणाम आयो भने नस्वीकार्ने भन्ने तपाईँहरूको अध्यक्षले भन्दा
संसद पुनर्स्थापनाको कुरा चाहिँ तपाईँलाई अदालतले टुङ्ग्याउनु पर्थ्यो भन्ने गरेको विषयवस्तु हो, यति लामो समय राख्नुहुन्न भन्ने गरेको विषयवस्तु हो। अब अरू विषय त मलाई अध्यक्षले त्यस्तो भन्नुभएको छ जस्तो मलाई लाग्दैन।
अफवाह हो।
हजुर, मिडिया ट्रायलको विषय हो कि जस्तो लाग्छ मलाई।
हस्, तपाईँको पनि परिचय दिनु न।
मेरो नाम चाहिँ चेतबहादुर कार्की हो, घर चाहिँ गौरादह हो। अब जे होस्, अब हामीहरूले चाहिँ सबैले मिलेर चाहिँ यसपालि चाहिँ अब नयाँ युवा नयाँ पुस्ताहरूलाई चाहिँ घन्टीमै छाप हान्नुपर्छ भन्ने यसो हजुरहरूलाई जानकारी गराउँछु।
त्यस्तो किसिमको छ होइन?
हजुर।
हस्, हामी विभिन्न ठाउँमा पुगेर अभिमत लिइरहँदाखेरि यहाँका मित्र उहाँले बोल्दिनँ भन्नुभयो। यो चाहिँ गौरादह बजार, यो सीताराम ताजपुरीलाई गौरादह आइपुगे पछाडि स्मरण नगरिकन हुँदैन। उहाँले 40को दशकमा गौरादाको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो भन्ने गीत गाए पछाडि यो यति चर्चित भयो। साबिकको 4000 पालिकाहरू गाविसहरूमध्येको एउटा गाविस अहिले 753वटा पालिकाहरूमध्ये यो गौरादह नगरपालिका अहिले क्षेत्र नम्बर 5 को इपिसेन्टर भनेर भनिन्छ। त्यसमा आएर हामीले स्वस्फूर्त रूपमा गरिएको कुराकानीको सन्दर्भ हामी अब यहीँ टुङ्ग्याउँछौँ। नयाँ नानीहरू बाबुहरूले पनि आफ्नो अभिमत जाहेर गर्न खोजेका छन्। तपाईँ मतदाता नावलीमा नाम छ? भोट अहिले के छ? जेनजीहरूको अभिमत सुनौँ नि त, कस्तो देखिन्छ माहौल?
कस्तो देखिन्छ? राम्रो देखिन्छ।
अनि कसले कसले जित्नु पर्ला, अनि जितेर के गर्नु पर्ला
बालेनले जित्नु पर्ला।
है? हस् हस् हस्। हामी यो सँगसँगै यो कुराकानीलाई विशेष गरी झापा क्षेत्र नम्बर 5 का विभिन्न ठाउँमा पुगिरहँदाखेरि हामी दमक, कमल, गौरीगञ्ज र गौरादह पुगिरहँदाखेरि यो विशेष संवाद श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। कुशल छायाकार मित्रहरू महेश दुलाल र निर्मल चौलागेप्रति आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।